वैशाख 30 गतेलाई आफ्नो पक्ष छुट्टै बैठक बोलाएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। भरत गिरीज्यूको यस्ता गैरजिम्मेवारी तथा विघटनकारी गतिविधिले आमूल परिवर्तन नागरिक पार्टीको एकता भङ्ग गरेको, जातीय, धार्मिक, सामाजिक, सांस्कृतिक रूपमा उत्पीडितहरूको एकताबद्ध आन्दोलन, अपेक्षा, उद्देश्य, मूल्य, मर्म, भावना र आदर्शमा गम्भीर घात पुर्याएको हुँदा हामी गहिरो चिन्ता व्यक्त गर्दछौँ। अत हामी संयुक्त नागरिक पार्टीको आजको आपतकालीन बैठकबाट सर्वसम्मत रूपमा निम्न निर्णयहरू गरिएको जानकारी गराइन्छ। 1. पूर्व दोस्रो अध्यक्ष भरत गिरी र उपाध्यक्ष बीआर लामाद्वारा गरिएका विघटनकारी गतिविधिले पार्टी एकता भङ्ग गरेको गतिविधि खेदजनक रहेकोले एकताको प्रक्रियाबाट जोडिनुभएका भरत गिरी र विष्णु रत्न बीआर लामा बाहेकका सबै नेता साथीहरू संयुक्त नागरिक पार्टीद्वारा उठाउँदै आएको उत्पीडित, उपेक्षित, सीमान्तकृत समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्दै सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रको मार्गदर्शनमा वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर देशको नेतृत्व गर्ने महान अभियानमा सशक्त प्रतिबद्ध सहित एकजुट हुन अनुरोध गरिएको छ। 2. संयुक्त नागरिक पार्टीको विस्तारित बैठकबाट एकताको पक्षमा जोडिनुभएका सम्पूर्ण नेता तथा साथीहरूलाई पार्टीको पूर्ववत जिम्मेवारीमा कायम राख्दै संयुक्त नागरिक पार्टीलाई पुनः एकताबद्ध गर्ने निर्णय गरिएको छ। अब पार्टीले निर्वाचन आयोगमा आवश्यक वैधानिक प्रक्रिया अगाडि बढाउँदै पार्टीको अध्यादेश प्रक्रिया तत्काल सुरु गर्नेछ। 3. विगतमा भएका गम्भीर असहमतिहरूलाई समाधान गर्न धेरै पटक संवादका प्रयासहरू भए तापनि भरत गिरीज्यू र विष्णु रत्न बीआर लामाज्यूको असहयोग, भित्री षड्यन्त्र, अनुशासनहीन गोपनीयता उल्लङ्घन र मिडिया मार्फत पार्टी विरोधी गतिविधिका कारण पार्टीलाई 3 महिना लामो गतिरोधमा राखी पार्टीको अन्तिम विस्तारित बैठकमा उपस्थित भएर समाधान गर्नुको सट्टामा पार्टी एकता विघटनमा लैजाने षड्यन्त्रको सम्पूर्ण जिम्मेवारी उहाँहरू दुवैको रहेको छ। तथापि यदि भविष्यमा उनीहरू आत्मसमीक्षा गर्दै पार्टीको मूल सिद्धान्त, विचार, मूल्य, मान्यता र अनुशासनमा फर्किने इच्छा प्रकट गर्छन् भने संवाद र सहकार्यको ढोका खुला रहने पार्टीको प्रतिबद्धता यथावत छ। 5. संयुक्त नागरिक पार्टीले अब यस्ता अराजक र विखण्डनकारी र स्वार्थमा लिप्त व्यक्तिहरूबाट अलग रहेर सबै साथीहरूलाई संयुक्त नागरिक पार्टीमा सहभागिता र नेतृत्वको जिम्मेवारी विस्तार गर्दै सङ्गठन सुदृढीकरण, उत्पीडित समुदायको सहभागिता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, वैकल्पिक राजनीति संस्कृतिको विकास र राष्ट्रियता तथा सामाजिक न्यायका सवालमा सशक्त अभियान चलाउने दृढ सङ्कल्पका साथ अघि बढ्नेछ। 6. हामी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिक, बुद्धिजीवी, पत्रकार, समाजसेवी तथा सच्चा देशप्रेमी नेपालीहरूलाई पार्टीको अभियानमा साथ, समर्थन, सहयोग र सहभागिताका लागि हार्दिक आह्वान गर्दछौँ। संयुक्त नागरिक पार्टी सम्पूर्ण उत्पीडित, सीमान्तकृत र उपेक्षित समुदायको साझा आवाज हो र रहनेछ। हामी सबै जात, धर्म, लिङ्ग, वर्ग, भाषा र भूगोलका नागरिकका लागि समान अधिकार, सह अस्तित्व र समान अवसरको सुनिश्चितता गर्न निरन्तर सङ्घर्ष रहनेछौँ। प्रेमबहादुर कार्की, महासचिव, दलमर्दन कामी, अध्यक्ष। धन्यवाद। यस पत्र।
पत्रकार सम्मेलनमा सहभागी हुनुभएको लागि यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै यो सम्पन्न गरिएको म घोषणा गर्दछु।